हेलो साथीहरू, सबैलाई मेरो च्यानलमा स्वागत छ। आज म सबैलाई कसरी हाम्रो भर्खर निक्लिएको EDV result 2025 कसरी चेक गर्ने बारेमा म भिडियो बनाउन गइरहेको छु। अब समय नवेस्ट गरिकन हामी डाइरेक्ट यो कसरी चेक गर्ने भन्ने कुरामा जाउँ। फर्स्टमा हामीले के गर्नु पर्यो, फर्स्टमा हामीले यो वेबसाइटमा जानु पर्यो, https://dvprogram.state.gov भन्ने छ। तपाईँले यहाँ डाइरेक्ट यसमा क्लिक गर्दा पनि भयो, नभए तपाईँको एड्रेस बारमा यहाँ माथि एड्रेस बार हुन्छ, मोबाइलमा अथवा कम्प्युटर जेबाट गर्दा पनि यहाँ एड्रेस बार हुन्छ, त्यसमा गएर यो तपाईँले ठ्याक्कै सेम टु सेम यसमा टाइप गर्नुहोस्। तपाईँ टाइप गर्नुहोस्। यहाँ मसँग लिङ्क छ, त्यही भएर मैले टाइप नगरिकन डाइरेक्ट लिङ्कमै क्लिक गरेँ। लिङ्कमा क्लिक गरेपछि हामी यो US Department of State Bureau of Consular Affairs Electronic Diversity Visa Program भनेर छ यसमा। त्यो वेबसाइटमा हामीले यो युएसको अफिसियल वेबसाइट हो, त्यसमा हामीले इन्टर गऱ्यौँ। हामीले अब चेक गर्दाखेरि युएस अफिसियल वेबसाइटमा जानुपर्छ, अरू वेबसाइटमा फेकहरूमा तपाईँ नजानु होला। त्यो चेक गर्नको लागि जस्तै एड्रेसमा .state.gov लेखिएको छ यहाँ होइन, हेर्दा थाहा हुन्छ तपाईँहरूलाई। यस्तो लेखिएको छ भने .gov भनेको .गभर्मेन्ट भएको साइटहरूको .gov हुन्छ यो, त्यही भएर यो अफिसियल वेबसाइट हो भनेर हामीले यो एड्रेसबाट पनि थाहा पाउन सक्छौँ है। ल, त्यसपछि हामी यो फर्स्ट यो ओपन गर्दाखेरि यो पेज आउँछ, इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम भनेर दिएको हुन्छ। अनि हामीले यहाँ लेखेको कुराहरू चाहिँ यो पढ्दा पनि भयो, नपढ्न मन छैन भने पनि हामी फास्ट आफ्नो चेक गर्नु छ भने डाइरेक्ट चेक स्टेटसमा जान सक्छौँ। त्यही भएर हामीले चेक स्टेटस भन्ने बटनलाई हामी अब क्लिक गरौँ। यति बटन क्लिक गरेपछि हाम्रो अर्को पेज खुल्यो। यो पेजले चाहिँ के भन्छ, हाम्रो इन्ट्रान्ट स्टेटस चेक इन्स्ट्रक्सन्स कसरी चेक गर्ने भनेर यहाँ हामीलाई केही इन्स्ट्रक्सन दिएको छ। हामीलाई यो पनि अब पढ्न मन छ भने मजाले पढ्न सक्नुहुन्छ तपाईँहरू। अहिले हामीलाई थाहा भयो, हामीलाई पहिले नै जानकारी भएको भएर हामीले डाइरेक्ट कन्टिन्यू बटनमा हामीले क्लिक गर्छौँ। अरू केही नपढे पनि हुन्छ, डाइरेक्ट कन्टिन्यू बटनमा क्लिक गर्नुहोस् तपाईँहरू पनि। त्यसपछि अब फाइनली हाम्रो यो अब यो हाम्रो डिटेल जे छ त्यो भर्ने पेज बल्ल हाम्रो अब खुल्यो। यो पेज चाहिँ हाम्रो इम्पोर्टेन्ट हो। फर्स्टमा हामी के गर्छौँ, हाम्रो यो EDV लटरीको जुन हामीले फर्म भरेका थियौँ यो 2023मा, 23 नोभेम्बर, अक्टोबर नोभेम्बरतिर थियो यसको होइन। यो फर्म भर्दाखेरि हामीलाई भरिसकेपछि अन्तिममा हामीलाई एउटा स्लिप दिन्छ कि स्लिप सबैलाई दिएको हुन्छ। त्यो स्लिप तपाईँहरूले राख्नुभएको होला अथवा राख्नु भएको छैन भने पनि यहाँ फर्गेट कन्फर्मेसन नम्बर भन्ने छ। यो तरिकाले पनि हामीले यो स्लिप कन्फर्मेसन नम्बर छैन भन्ने पनि पत्ता लगाउन सक्छौँ। तर अब त्यो हामी सेकेन्डमा हेरौँ, फर्स्टमा हामी हेरौँ। हाम्रो त्यो स्लिपमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो कन्फर्मेसन नम्बर भनेर यो 16 अक्षरको नम्बर दिएको हुन्छ है। त्यो 16 अक्षरको नम्बरमा सुरुमा स्टार्टिङमा तपाईँको 2025, 2025को हो, त्यही भएर 2025, अनि त्यसपछि चाहिँ नम्बर लेटर यस्तै यस्तै चिजहरूले, यो नम्बर लेटरहरू जस्तै यस्तैहरूले गरेर 16 अक्षरको हामीलाई एउटा दिएको हुन्छ होइन। त्यो हामीले यो कन्फर्मेसन नम्बर दिएको हुन्छ 16 अक्षरको। त्यो 16 अक्षरको कन्फर्मेसन नम्बर हामीले मैले इक्जाम्पलको लागि ऱ्यान्डमली हालिदिएँ, तर तपाईँहरूकोमा स्लिपमा जे नम्बर दिएको छ कन्फर्मेसन नम्बर तपाईँहरूले सेम टु सेम त्यही हाल्नु होला है। अनि त्यसपछि हामीले यो यति लेखेपछि हाम्रो फर्स्टको भयो। त्यसपछि सेकेन्डमा आउँछ लास्ट अर फ्यामिली नेम भनेर भनेको छ होइन। लास्ट नेम फ्यामिली नेम भनेको तपाईँको अब जस्तै अब उदाहरणको लागि तपाईँको नाम प्रकाश पौडेल हो भने तपाईँको लास्ट फ्यामिली नेम भनेको पौडेल हुने भयो। तपाईँ बस्नेत हो भनेपछि तपाईँको लास्ट फ्यामिली नेम बस्नेत हुने भयो। भनेपछि तपाईँको पौडेल हो भने तपाईँ अब आफ्नो पौडेल यहाँ लेखिदिनुहोस्। कन्फर्मेसन स्लिपमा पनि यो इन्फर्मेसन हुन्छ, त्यहाँ हेऱ्यो भने तपाईँहरूले पनि क्लियर हुन्छ यो कुरा। अनि लास्टमा छ इयर अफ बर्थ, तपाईँको जन्मेको वर्ष चाहिँ कुन हो, त्यो वर्ष चाहिँ हामीले भर्दाखेरि पनि लेखेको हुन्छ, सेम टु सेम हामी यहाँ लेख्नु। जस्तै जन्म वर्ष कसैको अब 1989 छ भने, 1989 छ भने 1989 लेख्नु पऱ्यो। त्यति लेखेपछि हाम्रो भर्ने चिज भनेको यो तिनवटा हो। यति भरिसकेपछि हामीले लास्टमा यो चाहिँ अथेन्टिकेसन एउटा कोड राख्नुपर्छ, यो सेक्युरिटी कोड जस्तो हो। अनि त्यसमा जुन देखाएको छ यो माथि पिक्चरमा सेम टु सेम राख्नु पऱ्यो। के छ यसमा 9DCB छ भनेपछि ल ठिक छ, हामी अब 9D same to same यही राखौँ, 9DCB छ त हामीले ठ्याक्कै सेम टु सेम राख्यौँ। यति गरेपछि हामीलाई चाहिने चिज हामीले भर्नुपर्ने राख्नुपर्ने चिज भनेको यति चारवटा चिज हो। यति चिज राखेपछि हामीले अब केही गर्नु पर्दैन। यति गरेपछि हामीले सबमिटमा क्लिक गरिदिउँ। मैले यो ऱ्यान्डमली भरेको भएर यो ठ्याक्कै आउँदैन, तर सबमिटमा क्लिक गरेपछि हाम्रो यो ट्याक्कै प्रोसेस हुन्छ यसले होइन। अनि 2-4 सेकेन्डपछि यस्तै ठ्याक्कै यसले तपाईँ सिलेक्टेड हुनुभयो कि भएन भनेर यसले देखाइदिन्छ। त्यो कस्तो देखाउँछ म तपाईँलाई कस्तो स्लिप देखाउँछु त्यो पनि म इक्जाम्पल दिँदैछु।
तपाईँहरूलाई यस्तो खालको तपाईँको लास्टमा सबमिट क्लिक गरेपछि यस्तो खालको तपाईँलाई एउटा यो रिजल्ट भनेर देखाउँछ। अब यसमा के देखाएको छ भन्दाखेरि based on information provided entry has not been selected भनेर हाइलाइट गरिरहेको छ। यो तपाईँको यो नम्बर चाहिँ तपाईँको सिलेक्टेड भएन भनेर देखायो। अब पक्कै पनि तपाईँहरूलाई थाहा नै होला, यसमा अब लाखौँ मान्छेहरूले भरेका छन् नेपालबाट मात्रै भनेपछि तपाईँको पर्ने चान्स त अब लट्री भएको भएर अलिक पर्ने चान्स त्यो अनुसार नै हुन्छ तपाईँको। त्यही भएर धेरै जसोको नपर्ने नै हुन्छ, तर पऱ्यो भने तपाईँको हेज बिन सिलेक्टेड भन्छ, परेन भने हेज not been selected भन्छ। यति गरेपछि तपाईँको यो रिजल्ट थाहा भयो। अर्को एउटा पोइन्ट मैले के भन्न चाहेँ भन्दाखेरि यस्तो यसको इक्जाम्पल चाहिँ हेर्नुभयो होइन, यस्तो खालको इक्जाम्पल हुन्छ 202551000 भनेर यो 16 अक्षरको यो हाम्रो कन्फर्मेसन नम्बर हुन्छ। अनि अर्को सेकेन्ड केस भनेको यदि हामीले कन्फर्मेसन नम्बर हाम्रो स्लिप हरायो अथवा हामीले त्यो भेटेनौँ, मिस्टेक भयो अथवा केही गल्तीवश हामीसँग त्यो छैन भने हामीले त्यो कन्फर्मेसन नम्बरमा हामीले पत्ता लगाउन सक्छौँ। त्यो पत्ता लगाउनको लागि हामीलाई यहाँ तल दिएको पनि छ, फरगट कन्फर्मेसन नम्बर भनेर दिएको छ होइन। यसमा हामीले क्लिक गरौँ। अनि क्लिक गरेपछि हाम्रो यस्तै एउटा फर्म निक्लिन्छ। अनि यो फर्ममा तपाईँले आफ्नो डिटेलहरू यहाँ लेख्नुपर्छ। अनि त्यो डिटेल भरेपछि उसले त्यो अनुसार त्यसलाई भेरिफाई गरेर ओके छ भने तपाईँको कन्फर्मेसन नम्बर उसले तपाईँलाई मेल गरिदिन्छ है। भनेपछि हामीले यहाँ भर्नु के के पर्ने रहेछ भन्दाखेरि फर्स्टमा डाइभर्सिटी भिसा प्रोग्राम इयर कुन हो, 2025, तपाईँको नाम भन्नु पऱ्यो। फर्स्ट नेम सुरुमा फ्यामिली नेम अथवा लास्ट नेम भन्नु पऱ्यो, फर्स्ट नेम भन्नु पऱ्यो। मिडल नेम छ भने भर्नुहोस्, नभए नभर्नुहोस्, नभए यहाँ नो मिडल नेममा क्लिक सिलेक्ट गरिदिनुहोस्, यो तपाईँको मिडल नेम छैन भने। अनि डेट अफ बर्थ तपाईँको मन्थ डेट इयर जे छ त्यो राख्नुहोस्, तपाईँको इमेल एड्रेस राख्नुहोस्। अनि यो 4 अक्षरको कोड दिएको छ, सेम टु सेममा क्लिक गरेर तपाईँले सबमिटमा क्लिक गर्नुभयो भने तपाईँको कन्फर्मेसन तपाईँको मेलमा आइपुग्छ। ल, यति भएपछि तपाईँको इडिभी रिजल्ट तपाईँले हेर्न सक्नुभयो। अनि जो जसलाई परेको छ उहाँहरूलाई धेरै धेरै शुभकामना। अब जसलाई पर्दैन, परेको छैन तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ सबै ठुलो क्वान्टिटीमा ठुलो बिलमा तपाईँहरू हुनुहुन्छ होइन, तपाईँहरूको मेजोरिटी छ। त्यही भएर यो पालि परेन भने अर्को पालि पनि प्रयास गर्नुपर्छ, केही छैन। ल ल साथीहरू, आजको लागि यति नै।